त 1 गते रहेछ। आज चाहिँ ठुमामीको व्रतमा
पुरुषोत्तम मासको आरम्भ गर्छ।
मासु त खानुहुन्छ। मेरो तरकारी अनि यहाँ चाहिँ छ दाल।
मास महात्माको हर कष्ट र।
अनि बिहान पङ्लाङ्गे झर म चाहिँ कति मजाले खान्छ यिनीहरूले यस्तो झारहरू क्या। मुलाको पातको पनि गुन्द्रुक हुन्छ। ल गुन्द्रुक सिन्की लाउनुको लागि त्यस्तो हुन्छ। फर्सी यत्रो भएछ सबै यो फौजी किराले खा। अनि यसपालिको हाम्रो नस्पाती
घरतिर पनि भनिदेऊ भन्नु।
ए हस्
पर गोरे कान्छालाई चाहिँ तल्लो घर पनि भन्नै भन्नुपर्छ।
हस्। अनि म चाहिँ फेरि आज पनि जाँदैछु दुध लिनुलाई। अनि आज चाहिँ बिहानै पण्डितजी आउनुभयो, अनि त्यहाँदेखि पो थाहा भयो। तर भन्दा नि अस्ति नै त 6 गते नै भन्नुभएको थियो क्या। अब बाजे म ठुलो मम्मी हो सुन्ने मान्छे, अनि रङ सुन्ने त एकजनाले पो रङ सुन्नुपर्ने होइन, सबैले। अनि 6 गते नै सुनेको थियो, अनि 6 गते साङ्गे भनेर सबैलाई भनिसकेको थियो नि त। भरे त 1 गते रहेछ क्या यो पुरुषोत्तमको चाहिँ ठ्याक्कै 1 गतेदेखि उता सार्नु हुँदैन अरे भनेर आज भन्नुहुँदैछ। अनि त्यही भएर के यहाँनिर 1 गतेको लागि त्यहाँ दुध भनिराख्नु पर्ने, अनि यसो निम्तो पनि। अनि म चाहिँ दुध लिनु जाँदैछु, तपाईँलाई थाहै छ यो बट्टा बोकेर कहाँ जान्छु भने। त हिँड्नु आँट्नु भयो दाइ, ए भेट्नु हो त अङ्कल? ए ए दुध लिनु जाँदैछु। अब दुध लिनु जाँदा त कसरी जान्छु के जान्छु तपाईँलाई थाहै छ, प्रायः देखाइरहेको छु मैले होइन। अनि यहाँ काकीहरूले चाहिँ बल्ल यो मकै गोड्नु भयो कि के गर्नुभयो होला, खरानी छकेर खनिरहनु भएको छ। रातो आल्चा त यहाँ पो पाकेको रहेछ त, पाकेको होइन फले रहेछ। यो रातो आल्चा तुम्मा, यो रातो आल्चा हो,
रातो ऊ भोलिपर्सि ऊ कालो हुन्छ हौ, पाकेपछि कालो हुन्छ।
त्यही त कालो। ए
आल्चा होइन, ऊ हो बखरा।
बखडा चाहिँ हो र? ए ए आल्चा जस्तै देख्छु नि।
पेलेको छिङ्गो
तुम्माहरूकोमा केरा टन्नै फल्या रहेछ, तर अहिले नै चाहिँ खानु बेला भएको छ।
भन्दैछु।
ए मर्चा लगाइदिनु हुने? हस्। ए दुध लिनु नि।
कता हिँड्यौ?
खुकुरी मायाहरू के हुँदैछ काकी? ऊ 1 गते चाहिँ नि सँगै गर्नुपर्ने अरे, अनि दुध दिइहाल्छु पठाइदिनु हुन्छ अरे भन्छ होइन। अनि कथा पनि सुन्नु आउनु अरे 1 गते पुरुषोत्तमको। अनि यता माथि नबिनेको तुम्मालाई पनि भनिदिनु अरे काकी।
पूजा लाउने
हजुर ऊ पुरुषोत्तमको ऊ क्या साङ्गे त्यो दिन।
बाहुन बोलाउने हो
हजुर गर्छ
सोमबार होइन।
त्यसो भन्नु रहेछ। गयो काकी। ल निम्तो पनि भनेर हिँडेँ, दुध पनि भनेर हिँडेँ, अनि दुध लिएर पनि हिँडेँ। आज त बिहान कस्तो कडा घाम छ हौ। अब भन्नुको लागि कुरै सक्यो। ओके बाई। घाम हेर्नु त त्यहाँनिर। यो दुईटा बाटो छ होइन, यो चाहिँ 6 नम्बर पनि जान्छ, अनि म दुध लिने जाने बाटो पनि यही। अनि यो बाटो चाहिँ हाम्रो कालीमाटा खेत जान्छ। अनि अस्ति नै म पूजाको लागि चामलको पिठोहरू कुट्नु गएको थिएँ नि काकीहरूसँग, हो त्यो जान्छ क्या यो तल्लो बाटो चाहिँ। हो दुईटा बाटो छ त्यहाँनिर। अनि यता त हाम्रो घर भइहाल्यो, दिक्तेल जाने बाटो पनि यही। यताका मान्छेहरूलाई त्यस्ता हुन्। घर पनि आइपुगेँ, बालौटै बालो छ, बाटोमा टेकेर हिँड्दैछु कि कोकुले मार्छिन् घरभरि, कोकुले मार्छिन् घरभरि बालौटा हुन्छ कि यसरी टेकेर गएपछि फेरि त के अरे यस्तो झारहरूमा हिँड्नु चाहिँ सिधै शीत हुन्छ नि त। अनि मलाई कस्तो लाग्छ क्या, शीत शीत लागेर यस्तो। यति भन्दै म आइपुगेँ हेर्नुहोस् घर। अब त्यस्तो गाली नखाम बालौटा लेस भनेर भनेर चाहिँ म खुट्टा धुनु गएको ल।
हेर्नुहोस् लिली, डे लिली अरे त्यसको नाम। आज चाहिँ ठुममीको व्रतमा बल्ल कथा सुन्न पाउनु हुने भएछ।
लाउ ऊ पनि ल्याऊ।
यो पनि के अरे
ल हामीले पुरुषोत्तम मास महात्माको कथा आरम्भ गरिरहेका छौँ। त्यहाँनिर छत्र शोभालाई मनले चिताएको काम ट्याक्क पुगुन्, उसलाई सुख होस्, उसले फोटो खिच्न गयो, काका काकीको आयु बढोस्, ऐश्वर्य ऐश्वर्य त जति ठिकै छ।
म त म मागिदिएकै छु, उनीहरूको के गर्नु छैन दुःख सुख।
ट्याक्कसँगले त्यो ट्याक्क काम गरेर परदेशी विदेशी यिनीहरूलाई चाहिँ कल्याण होस्, सही बाटा लागुन्, नराम्रा काम नगरून्।
भगवान् दियो फुल मैले यो
ल ल बोल्ने नमस्कार गर्नु काका पनि। सीताका कुराहरू पूर्ण हुन्, सूर्य आदि नौग्रहहरूले बाधा गर्न नसकुन्, भूत प्रेत पिशाचको भय नहोस्, राक्षस डाकिनी साकिनीको भय नहोस् भन्दै हामी चाहिँ जो पुरुषोत्तम मासको आरम्भ गर्छौँ। कुलदेवताय नमः, ठानी देवताय नमः, साकाला देव्यै नमः, नाइमा देव्यै नमः। गजाननं भूतगणादिसेवितं कपितजम्बो फलचारुभक्षणं ममासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। वेणुकुलाग्रा यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तभिर् भेदैसङ्ग पदक्रमोपनिषदिर्गायन्ति यं सामगा वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। लु चढाइदिनु यहाँ प्रथम पुष्पाञ्जलि समर्पयामि पुराण पुरुषोत्तमाय नमः। दीर्घमायु रोग हर कष्ट हर दुःख हर चिताएका काम पूर्ण हुन अब पुरुषोत्तम मास महात्माको कथा अब आरम्भ गर्न लागेको छु। देशमा शान्ति प्राप्त होस्, मनमा शान्ति प्राप्त होस्, सूर्य आदि नौग्रहहरूले पीडा गर्न नसकुन्, भूत प्रेत पिशाचको भय नहोस्। जो शान्ति ओम शान्ति ओम शान्ति। श्री गणेशाय नमः, श्री गुरुभ्यो नमः, गोपीजन वल्लभाय नमः, पुरुषोत्तम मास महात्मा राधे वन्दे मन्दारो मन्दारं वृन्दावन विनोदित।
बाहिर चाहिँ पुरुषोत्तमको कथा सुन्नु हुँदैछ ठुममीहरू चाहिँ, अहिले देखाएँ नि मैले होइन।
भगवान गोलोक लिएर जानुभएको 3 कोटी योजना, करोडौँ योजना जस्तो भएको यस्ता खालको एकदम मण्डलाकृति, मण्डलाकार परेको यो चाहिँ
अनि म चाहिँ यहाँनिर कथा सुन्दै भात पकाउँदैछु। यता दाल पाक्दैछ, यहाँ चाहिँ आलु भुटिदिनु लागेको। मासु त खानुहुन्छ तर बाहिर कथा चल्दैछ भगवान्को, कहाँ खानु, त्यही भएर नपकाएको।
यस्तो आदि व्याधि जरा रोग पनि लाग्दैन, मर्नु पनि पर्दैन, जन्म मृत्यु यो पनि हुँदैन अरे, त्यहाँ त घर फर्कै जान्छ।
ए मेथी लगाइसकेँ, प्याज चाहिँ काटेकै छुइनँ रहेछ यहाँ गफमा क्या, गफमा।
कोटी योजना, करोडौँ योजना यस्ता भगवान्ले जोगिनी भूत प्रेत पिशाच गणले तोडेका अर्धाकार परेको चरणमा के मण्डलाकार परेका नाग नागको जुन चाहिँ जनाइला गरेका गङ्गा जुन चाहिँ दैविक तत्त्व
आज चाहिँ पुरा भेज खाने दिन हो कि, भेजिटेरियन हामी। केलाइदिइहाल्यौँ। यो मुन्टा केलाउनु साह्रै ढिलो हुन्छ। मैले चाहिँ मुन्टा पनि केलाइसकेँ अनि धोएर पनि ल्याइसकेँ।
भगवान विष्णुले पनि हे रुक्मिणी पति, हे देशका
अब चाहिँ यहाँ लगाइदिएँ। ओके, मेरो तरकारी रेडी। करेलाको मुन्टा र आलुको तरकारी, आज नो मासु। अनि यहाँ चाहिँ छ दाल, दाल भात तरकारी। अब ठुममीको त व्रत छँदैछ, बाजे पनि कथा सुनिसकेर खान्छ कि के गर्छ म सोध्छु, अनि खान्छ भने चाहिँ भात दिइहाल्छु। अनि भाइ भात साथ सबै रेडी। म पनि एकछिन कथा सुन्नु हिँडेँ। अहिले चाहिँ ठ्याक्क 12 बजे चाहिँ विश्राम हुन्छ अरे नि त कथा भन्दै गर्दाखेरि। सो विश्राम गरेर चाहिँ खानु अरे क्या, अनि नो मासु अरे पण्डितले पनि भन्नुभयो। त्यही भएर म हिँडेँ। अब 12 बजीतिर चाहिँ खाना खाने होला। ओके, अहिलेलाई म पनि गएँ ल।
त भएर त्यो कुमारीलाई त मार्न भनेर ठिक पो परेछ अरे। होइन होइन, यो पितृले हिँड्नु भयो कि मित छोरी हो, मार्न चाहिँ मार्नु भएर भनेछ क्या तिमीलाई क्या द्रौपदी भन्नुहुन्छ नि। द्रौपदीलाई कृष्ण बताउँदा पूर्वजन्मको कुरा र यस्ता प्रकारले क्रोधलाई खिचेर अरे ए बाले अरूलाई त मारिहाल्थे, पुरुषोत्तमको निन्दा गरिस् तैँले।
अब तँ चाहिँ मित्रकी छोरी हुनाले भइगयो भइगयो मैले छोडिदिएँ, मैले दुःख चाहिँ पाउँछस् है। पुरुषोत्तमको हेला गरेका ठाउँमा त बस्नु पनि हुँदैन भन्छ। जसले मलमास मलमास भनेर पूजा पनि गर्दैन, यज्ञ पनि गर्दैन भने जन्म नि जन्म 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 दुःख मात्रै पाउँछ। त्यसलाई तँलाई सरापिन पनि के सराप्न मैले मित छोरी म राँडेकी सरापै सहन सक्दिनँ क्या त। भर्खर 12 वर्षकी बच्चा छ, साह्रै मलमासको हेला गरेको हुनाले तेरो कल्याणै होस्, म त गएँ, तँसँग बस्दैन, तँलाई हित हुने कुरा औषधि र अर्ती जुन यस्ता प्रकारले मिठो हुँदैन भन्थे त्यस्तै भयो। म गएँ तेरो कल्याण होस् भनेर हिँडेछन् बुढा। गएपछि अब के गरौँ, मैले निन्दा गरिहालेँ भन्ने पछुतो चाहिँ भएछ क्या उसलाई। अब आराधना हो पार्वतीपति शिवजीको सेवा गरौँ कि विष्णुको सेवा गर्नु कि सूर्यको सेवा गरौँ कि कसको व्रत लिनु भनिकन बाहिर निस्कँदै भित्र पस्दै कि ब्रह्माको सेवा गरौँ भन्दैन रे। यस्ता प्रकारले जुन सङ्कोच लिएर बाहिर भित्र गर्न लागिन् भन्ने समनका चरित्र अध्यायबाट बोलो पुरुषोत्तम मास महात्माको।
जय।
कति बज्यो? 12?
बिसाउने बेला भयो अब चाहिँ।
पछि भन्छ त मेरो हुन्छ नि त।
ठिक्क पाएर अनि पर्सि अलिकति भनौँ अनि पूजा ला त्यो सकेर।
अँ।
ए आज आधी भनेपछि पर्सि आधी भन्दा हुन्छ?
आधी होइन, अलि व्रत भन्नुपर्छ आज।
ए त्यस्तो, त्यही भएर पो आउनु भयो तपाईँ पर्सि सक्दिनँ भनेर।
सक्दिनँ भने आज अब दुई दिन मात्रै छ।
अब दुध दुध त होइन, दुध त खान्छ नि, दुध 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 केरा हुन्छ।
अब म केही पनि खान्न, म त दुध त किन हुँदैन, तर अब दुध केरा फलफुल त हुन्छ। अब कहाँ हो यहाँ कसले बनाएको छ र?
छ नि म पण्डितजीलाई व्रतवाल मान्छेलाई।
थोरै ल्याऊ है, नानी, धेरै
हस्
थोरै थोरै अलिअलि खाने अनि त्यति हो। बुवालाई पनि दियो,
हुन्छ।
धेरै छैन के अरे।
भात खानु रेडी। खाना खाएपछि फेरि सुरु भयो।
तिमीले त्यसरी तपस्या गरेर तिमीले भन्न लाग्यो, गुणसुन्दरीले भन्छन् के
पण्डितजी र व्रतवाल मान्छे ठुमीले चाहिँ खानुभयो, हामीले चाहिँ खायौँ।
एवं मे काय गिरिजाकान्त मातुले के कितमुलोकम। यो पृथ्वी तलमा यस्तो आश्चर्य लागेको कुरो त मैले सुनेकै छैन, न सुनेको छु न देखेको छु। एकजनाका 5वटा पत्नी त हुन्छ, एकजनाका 5वटा पत्नी कसरी हुन्छ? तपाईँकी भक्त कसरी म यस्तो अपराध गरौँ? यो त जुन चाहिँ झुट हजुरले गरिरहनु भएको छ। 5 पहिले मैले कसरी हुँ? फेरि मानिसहरूले गिल्ला गर्छन्, गिल्ला पनि गर्छन्, अपराध पनि हुन्छ। 5वटा पति हुन्छन् कहीँ? के भनेको तपाईँले भन्दा? शिवजीले भन्नुभयो तिमीले भनिहाल्यौ त्यसो भए मैले तथास्तु भने मेरा वाक्यबाट उत्पन्न भएको हुनाले बाबु तिमी अवश्यमै जुन चाहिँ के हुनेछौ त भनेदेखि तिमी चाहिँ जुन चाहिँ तिम्रा अयोनि योनिबाट मान्छे आएर उत्पत्ति भएका होइन, देवांशबाट उत्पन्न भएका पति हुनेछौ।
द्रौपदीले 5वटा पति किन पाएको अरे भन्दा।
तिमी पनि अर्को जन्ममा मान्छे आएर जन्म दौछ, अग्निबाट उत्पन्न हुनेछौ तिमी।
फुल टिप्नु आएको। अनि आजलाई चाहिँ कथा पुरुषोत्तमको कथा सकियो अरे।
नबोलाए पनि त खुसी
अब टु बी कन्टिन्युड।
हजुर, एकजना त बोलाउनु पर्छ होला।
नसके त घरको सेवा हो, घरको भित्र अब त्यहाँ
1 गते, 1 गते चाहिँ ऊ छ के अरे साङ्गे छ ठुलो
होइन,
सर्वै
मम्मीको व्रतको।
उनीहरूसम्म बोलाउने नै भन्छु कि उभिएर गर्छु है।
उभिएर त श्री गणेशाय नमः,
आधी पारन्दी छ भने
श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री मङ्गलमूर्ताय नमः, कुलदेवताभ्यो नमः, पितृदेवताभ्यो नमः, धान देवताभ्यो नमः। पुराण पुरुषोत्तम।
ठ्याक्क बस्नु हो भने ढोग्नु पर्ने भइहाल्यो।
हलो ढोग्ने आयुष्मान भव देवी
हामीले चाहिँ भात खाइहाल्यौँ। अब पर्सि 1 गते, 1 गते व्रत सबैका।
भइगयो। एक
एकपट्टिको मात्र होइन, दुइटैको पो मकिएर फ्ल्याटै भाँचियो त।
ओल्नेमा लगेर राखिदिए हुन्छ।
म चाहिँ खाँदैछु चिया।
ओल्नेमा लगेर राखिदिए हुन्छ। म त्यत्रै ल्याउँछु हिँडेर।
म चाहिँ अब दाल के अरे दाल रोप्नु जानुपर्ने, यहाँ बसेर चिया खाँदैछु। कस्तो पानी पर्छ जस्तै भएको थियो अहिले भर्खरै, फेरि परेन हौ। पर्छ कि भनेर म एकछिन बसेको, परेन तर। सो अब जान्छु म चाहिँ। यहाँनिर चाहिँ हाम्रो लुगा सुकाउने थियो नि हौ, त्यो चाहिँ यसरी मकिएछ क्या त्यो बाँस, त्यो यस्तो ठड्याएको बाँस चाहिँ। अनि बिहान पङ्लाङ्गै झऱ्यो। म चाहिँ सिरक सुकाम घाममा भनेर यस्तो बिहानै उठेर यस्तो लाए पनि हो यो भ्याङ्ग गयो, के भन्नु। अनि त्यहाँदेखि बाजेले चाहिँ फेरि यो नयाँ के अरे बाँस लिएर त्यहाँनिर बनाउनु आँट्नु भएको छ कि, त्यही कुरा गर्दै थियौँ कि हामी चाहिँ। एनिवे मैले चिया पनि सकाइदिएँ, हिँडेँ लु। अब म चाहिँ दाल रोप्नु है त। सी you एकछिनमा एभ्री वान। कति राम्रो झार पलाइरहेछ। बलमुले यस्तो कति मजाले खान्छ क्या, पानी पर्दैछ।
त्यस्तो पो काट्दैछ हौ पागल, छोडिदेऊ न छोडिदेऊ, ठुल्ठुलो रुखको लट्टा चाहिँ काटेर ल्याऊ।
चुप लाग, यहाँ कति राम्रो छ नि त।
पर्दैन त्यो, अलिकति ठुलो हुन्छ त्यो, झन् राम्रो त चारैतिर छ नि। ठुल्ठुलो लट्टे मात्रै काट भन्छु।
गरेर ल्याइहाल न थपक्क। ऊहरू लट्टे छ, मुला छ। कति मजाले खान्छ यिनीहरूले यस्तो यो झारहरू क्या, कलिलो झार चाहिँ। ल यिनीहरूलाई झार लगाइदिएर चाहिँ सक्यो कि। अब म चाहिँ रोप्नु हिँडेको। गर्ने। अनि डोकोलाई चाहिँ जहिले नचलाउँदा, यसमा केही नहुँदा चाहिँ खाली डोको चाहिँ यसरी घोप्ट्याउनु अरे, किनभने त्यो खाली गाग्री खाली डोको देख्यो भने चाहिँ अशुभ हुन्छ अरे क्या। अब कोही मान्छे यताबाट आउँदैछ केही कामको लागि, कतै जाँदैछ, अनि उनीहरूले खाली गाग्री नत्र डोको देख्यो भने चाहिँ उनीहरूको काम हुँदैन अरे, अशुभ अरे। त्यही भएर त्यसरी राख्नु अरे है त। तपाईँलाई थाहा थिएन भने भनिदिइराखेको मैले, थाहा पाइराख्नु होला भनेर। के विधि गर्नुभयो। यहाँनिर हामीले कोठेबारीमा मुला रोपेको थियौँ नि अस्ति नै, हो त्यो मुलाहरू चाहिँ सबै उखेल्दै क्या। अब अस्ति नै चाहिँ ठुलो र मैले अलिकति उखेलेँ, अनि अहिले चाहिँ सबै उखेल्दै क्या। अब त्यहाँनिर चाहिँ कोदोको बियाड राख्नुपर्छ नि त, अनि त्यही भएर खाली खाली बनाएको क्या। अनि अर्बिनेलाई चाहिँ उखेल्नु लगाएको थिएँ, अनि त्यसलाई सबै उखेलेछ। अनि त्यहाँदेखि मैले अलिक राम्रो राम्रोहरू चाहिँ छानेर यहाँ गुन्द्रुक लगाइदिनु पऱ्यो भनेर क्या। यो मुलाको पातको पनि गुन्द्रुक हुन्छ भन्नुहुँदै थियो अस्ति। हुँदै त अब रायो सागै टन्ने थियो नि त, अनि के यो मुलाको पात भनेको। अहिले चाहिँ अनि अब साग छैन, मुलाको पातको लगाइदिउँ न त भनेर नि। अनि मुला पनि हेर्नु न छ पो रहेछ। अनि सबै यो भाँचेर यहाँनिर पात र यो छुट्टाएको क्या। अब यसलाई चाहिँ यहाँ ओइलाउनु छोडिदिएर भोलि पर्सितिर चाहिँ सिन्की लगाइदिन्छु, गुन्द्रुक सिन्की। अस्तिको गुन्द्रुक यति भएको छ, यो पनि कस्तो हुँदैछ पनि। ल गुन्द्रुक सिन्की लाउनुको लागि त्यति चाहिँ छुट्याएर राखिदिएँ भन्दा पनि ओइलाउनु राखिदिएको छु। अब यो कहिले ओइलिन्छ अनि त्यहाँदेखि चाहिँ लगाइदिन्छु गुन्द्रुक सिन्की। मुटुमै बसेछ नि माया थाहा नै भएन। हामी चाहिँ दाल रोप्न जाऊँ ल। अब यो चाहिँ घोरे दाल भन्छौँ, कतिले त बनमारा दाल कि खोइ के पनि भन्नुहुँदो रहेछ, हामी चाहिँ घोरे दाल भन्छौँ क्या। सो यो चाहिँ अहिले रोप्ने, अनि पछि कोदो पाक्ने बेला चाहिँ यो पाक्छ है, समथिङ के त्यस्तै। एनिवे लास्ट इयर पनि रोपेको थिएँ मैले। अनि घोरे दाल चाहिँ यस्तो हुन्छ, यतिमा पुग्छ होला। ल हिँडेको म चाहिँ मेरो सबै सामानहरू लियो अरे। ट्राइपड त झन् चाहियो नै, स्ट्यान्ड पो भन्छ होला ट्राइपड। मुला चाहिँ उखेलेर काटेर उसिन्देऊ है भन्नुहुँदै थियो, त्यसले त्यो ल्याइसकेको थियो, अनि यत्तिकै छोडेको थियो पनि। अनि म चाहिँ हिँडेँ रोप्नु। यो गरामा अनि के के गरिएन है अझसम्म, गोठहरू राखेर त्यसपछि फेरि गोठहरू भत्काएर सबै कुरा थन्को पन्को गरेर डढाएर त्यसपछि फेरि मल छरेर बाँझो जोतेर गोरु र हलो लाएर मकै छरेर यत्रो भइसक्यो। अब फेरि मास रोप्दैछु। मान्छे नमरेन्जेलसम्म यही साइकल चलेको चलेको गर्ने रे।
यो के अरे बारीहरूले पनि अनि कति थेकोस्, कति खानु दियोस् होइन। यसो सोच्दाखेरि त बाफ्रे, सबसे पालै नपाउने भनेको चाहिँ यो बारी, खेतबारी के रोप्या छ, फेरि अलिकति ऊ भयो, रोप्यो पाक्यो खायो, रोप्यो पाक्यो खायो, रोप्यो पाक्यो। यो झार छ नि, यो चाहिँ कुरो क्या, यस्तो सियो जस्तै तिखो हुन्छ यसको ऊ कुरो। आमा यस्तो घोच्छ नि, सबसे हेटेस्ट झार मेरो, यस्तो घोच्छ, रिस उठेर थोरै आउँदैन। त्यही भएर यो चाहिँ बच्चै हुँदा भेट्यो भने काट्नै फालिदियो होइन। यसपालि चाहिँ नजिक नजिक पनि रोपिदिनु पऱ्यो क्या। पोहोर अलिक टाढो टाढै रोपेको, नजिक नजिक रोप्यो भने त कुनै मऱ्यो भने कुनैले त कभर अप गर्छ नि होइन। मैले अस्ति नै रोपेको थिएँ नि फर्सी, यत्रो भएछ है उम्रेर, हेर्नुहोस् कति म कस्तो फर्गेटफुल क्या पुरा। मैले फर्सी रोपेको चाहिँ अस्ति कहाँ कहाँ रोपेँ बिर्सेछु क्या, अहिले यो देख्दाखेरि पो याद आएको। अनि अहिले यो मासहरू रोप्दै जाँदाखेरि कति ठाउँ उम्रेको थियो क्या, यो चाहिँ के रहेछ यहाँ, पहिला यो दाल झरेको थियो अनि उम्रेको हो कि के हो भन्दै हिँड्छु क्या। अहिले यहाँ आएपछि चाहिँ ए सिट, अस्ति मैले फर्सी पो रोपेको थिएँ त भनेर याद आएको क्या, कस्तो पागल म चाहिँ। एनिवे फर्सी देख्नु होला त्यत्रो भयो। अस्ति नै झन् सुरुमा रोपेको त अनि कत्रो ठुलो भइसक्यो थियो नि, माथि बज्यूले रोप्नु भएको कत्रो ठुलो भइसकेको छ। मैले रोपेको चाहिँ एउटा नउम्रेको क्या, कसम भनेको। अनि सेकेन्ड चोटि रोपेको चाहिँ उम्रेर त्यत्रो भएछ, हेर्नुहोस्। एनिवे म पनि अब यो के अरे मास रोपेर सक्नु आँटेँ, अनि त्यहाँदेखि चाहिँ के गर्छु हेरौँ। सबै यो फौजी किराले लागेको अरे हौ, यस्तो चाहिँ फौजी किराले खाएर। अरूले त सबै यस्तो यो किरा लाग्छ भनेर पनि दबाईहरू छर्नु भयो कि, हाम्रो त छरेनौँ पनि। खानु चाहिँ खाएको थियो, अहिले खै ठुल्ठुलो हुँदा त खै छैन फेरि यतातिर। सो खै फले फल नफले नफल भनेर अरे क्या। तर लास्ट इयरको मकै पनि अहिलेसम्म सुँगुरलाई चारोहरू दिइरहेछौँ क्या, पिस्दै चारो दिँदै। अस्ति अस्ति हुँदै त झन् पिसेर पिठो केलाएर हामीले पनि कति खायौँ। अब फेरि सिस्नु मजाको भइरहेछ कि मेबी सिस्नु र मकैको भात खाइन्छ होला, हेरौँ कुनै दिन होइन। म पकाएँ भने त तपाईँहरूलाई देखाइहाल्छु। अनि यतातिर लट्टेहरू छ, त्योहरू पनि अलिअलि काटेको सुँगुरलाई दिनु भनेर। अनि अश्विनीले चारो पनि उसिन्दैछ, त्यसमै लट्टेहरू पनि काटेर लगिदिएँ अलिकति। त्यही भएर ढिलो भयो कि यहाँ रोप्नु। त्योहरू चाहिँ खिचिनँ, किनभने खिच्यो भने झन् एङ्गल स्याङ्गल के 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 गरिराख्दा झन् ढिलो हुन्छ क्या। यो मकैको पातले पाछेर उस्तै यतै उतै अनुहारमा यताउता। एनिवे गर्मीले ठिस। अनि यसपालिको हाम्रो नस्पाती चाहिँ यस्तो फलेको छ है, यतिका फलेका छन्। बिचरा यो बोट कति बुढो हो, यो 5-6 पुस्ताले खाइसक्यौँ र पनि यतिको फल्दैछ भनेपछि कस्तो जबर होला यो। सबैतिर मैले तिन चारवटा तिन चारवटा त रोपेको नै हेर्नु न, एउटा उम्रेछ यहाँ चाहिँ। अरू चाहिँ के किराले खाइदियो। यहाँ चाहिँ उम्रेछ, जति रोपेको त्यति एउटै। फर्सी हाम्रो अस्ति पुरा यसकै उमा यहाँनिर पुतली थियो, कत्रो ठुलो पुतली थियो, कहाँ गयो होला, मऱ्यो कि कता गयो होला, कत्रो ठुलो थियो। म चाहिँ पुरा क्या यसरी त्यता फर्सी रोप्नुको लागि आउँदै थिएँ होइन, यताबाट आएँ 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 होइन, अनि यस्तो यस्तो गरेर यता हेर, झन्डै म बिहोस भइनँ, त्यत्रो ठुलो।
अनि पुतली त ब्युटिफुल क्रिएचर हो नि त नि होइन, तर त्यत्रो ठुलो देखेर त डर पो लाग्दो रहेछ क्या, के हो यो भन्ने टाइपले। अनि अस्ति नै इटहरीबाट लिएको सजिउन चाहिँ हेर्नु न, यो चाहिँ मरेछ, यो चाहिँ पलाउन थालिरहेछ। अनि यहाँ मैले रोपेको थिएँ खोर्सानी, अस्ति नै मेरो अदुवा रोप्दाखेरि मैले खोर्सानी रोपेको भनेको थिएँ नि, त्यति बेला रोपेको खोर्सानी हो क्या यो चाहिँ। यत्र भए। अनि यहाँ पनि फर्सी रोपिदिएको थिएँ, यत्रो भएछ, सबै किराले खाएछ बिचरा। धन्नले एउटा चाहिँ उम्रेछ, यहाँ एउटा डन्ठी त उम्रिँदै थियो रहेछ, यसलाई नि किराले खाएछ के र। लु आज दुईवटा कुराको अपडेट भयो होइन, मास रोपेको अनि त्यसपछि अस्ति रोपेको फर्सीको, अनि अस्ति रोपेको खोर्सानीको पनि कति धेरै कुरा यस्तो भएछ भनेर हेर्नु। ए अनि मैले सुरुमा रोपेको फर्सी यहाँ त रहेछ त हौ, यत्रो भएछ यहाँ चाहिँ, मलसल केही नभएर होला यहाँ चाहिँ यत्रो भएको, माथि रोपेको त कत्रो ठुलो भएको छ त। 1 2 3 4, 4 बोट रहेछ। कति ख्याक हौ छ्या। अहिले त पुरा यो के अरे मकैको टुप्पी टुप्पी मात्र देखिन्छ हौ, अस्ति हुँदी त घरहरू देखिँदै थियो है त, यस्ता भए भन्दै थिएँ म, अहिले त आमामा मकैले ढाक्यो है हाम्रो गाउँ पनि। लु घाम पनि त्यहाँ पुगिसके, हेर्नुहोला। घोरे दाल रोप्दै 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 म आइपुगिसकेँ यहाँ माथि, हेर्नुहोस्। तिम्माहरूको घर, तिप्पाको घर, माथिल्लो घर जीवनम्बा तिप्पाको घर त पुरै छेलिसक्यो मकैको उसले, विकासम्बा तिप्पाको घर चाहिँ देखिँदैछ है। लु हाम्रो मास यति बाँकी छ, अब चाहिँ रोपिसक्नु लागे। ल म चाहिँ अब हिँडेको घर, 6:30 भइसक्यो। उफ, लामो दिन हुनुको फाइदा हेर्नुहोस्, 6:30 भइसक्यो र पनि उज्यालै छ। जाडोको बेलामा त यति बेला त सुत्नु पो आँटिसकेको भइन्छ क्या, सुतिसकेको हुन्छ नै भनौँ न। 4:30तिर त ऊ अँध्यारो हुन थालिसकेको हुन्छ। अनि मैले चाहिँ यो लट्टेहरू सुँगुरलाई काटिदिएको। अनि यहाँनिर कच्याएर मेरो स्ट्यान्ड छ, यो स्ट्यान्ड अहिलेसम्म काम लागिरहेको थियो, अहिले चाहिँ यहाँनिर फेरि मलाई भार भयो क्या, धेरै भयो। एउटा हातले चारो, एउटा हातले क्यामेरा, अनि त्यसलाई चाहिँ केले बोक्नु भइरहेछ। एनिवे म एकैचोटि माथि यो सुँगुरलाई लगाइदिँदा, तर आज लगाइदिँदैन, भोलितिर मात्रै लगाइदिन्छु, अब चारो लाउने बेला भयो नि त। ओफ, अनि यहाँनिर पुरा यो मकैको पातले पाछेर त्यही माथि गर्मी भएर कस्तो नुहाउनु मन लाग्यो, गएर मेबी भयो भने नुहाउँछु, खलल पखालिदिन्छु, अनि त्यहाँदेखि खाना पकाउँछु, सुँगुरलाई चारो पनि दिनु छ। एनिवे अहिलेलाई बाई ल, मेरो हातै गलिसक्यो, मै गलिसकेँ। ओके
खानालाई कि
सुँगुरलाई भोलि
पकाएर
होइन यत्तिकै चारो नै पाएछ,
दिनभरि नै लाग्यो, लाग्नु पर्यो।
तातो हुने हो नि त यिनीहरूलाई। यो सेलाइदिएको हो के के हो?
भित्र बाल्टीमा पनि छ, ठुलो बाल्टीमा।
म मुढा लिएर पसेर लुगा सुकाउँछु त्यहाँ। यो त अनि कत्रो अग्लो त नि।